दुई प्लेट चिकन मोमो खायो, तर खासै मिठो चाहिँ थिएन। So it's not recommended.
Narayan दाईको मोमो गएर खायो भने चाहिँ मिठो हुन्छ।
हुनसक्छ है, हुनसक्छ।
Toasted.
Toasted. Hello everyone, it's me Abhishek. अनि यो चाहिँ हाम्रो सेकेन्ड एन्ड थर्ड भ्लग हुनेछ होइन। सेकेन्ड भ्लग आउनु बाँकी छ। यो भ्लगमा चाहिँ अब हामीले हल्का डिफ्रेन्ट भ्लगिङ गरिरहेछौँ। अनि यो भ्लगमा चाहिँ हामीले के गर्दैछौँ, can coverage गर्दैछौँ होइन। फर्स्ट डे अफ can भनेर कभर गर्दैछौँ, can infotech 2018। अनि क्यान चाहिँ प्रायः सबलाई थाहा होला के हो भनेर चाहिँ होइन। सो जसलाई चाहिँ थाहा छैन, can infotech 2018 चाहिँ नेपालको बिगेस्ट टेक्नोलोजिकल इभेन्ट भनेर भनिन्छ होइन। अनि यो चाहिँ आजदेखि सुरु भएको छ 25 जनदेखि, अनि 5 दिनसम्म चाहिँ रहनेछ। अहिले यहाँभित्र चाहिँ प्रेस रिलिज हुन लाग्छ होइन। सो will be entering यो प्रेस रिलिजमा। प्रेस रिलिज सकिसकेपछि चाहिँ हामी क्यान चाहिँ जुन चाहिँ अहिले भ्रिकुटी मण्डपमा भइरहेछ, भ्रिकुटी मण्डप काठमाडौँमा भइरहेछ, त्यहाँ चाहिँ हामी चाहिँ जानेछौँ। सो अहिले चाहिँ ढिला नगरिकन प्रेस रिलिजमा जाउँ होइन। सो अब फ्यु मिनट्समा चाहिँ हुँदैछ, अब भित्र जाउँ। इभेन्ट चाहिँ एकदम ग्रान्ड होला जस्तो छ है प्रेस रिलिज चाहिँ। बास क्यानको प्रेस रिलिज चाहिँ लगभग सकिसक्यो। अब हामी चाहिँ we are heading towards can इन्फोटेकको main भेन्यूमा होइन। सो त्यहाँ पारी चाहिँ गेट छ है क्यानको। हामी आइसक्यौँ क्यान इन्फोटेकमा होइन। अगाडि चाहिँ मेन इन्ट्रान्स छ। सो अब हामी चाहिँ इन्ट्रान्सबाट भित्र छिर्नेछौँ। सो अब हामी क्यानको मेन भ्रिकुटी मण्डपको ढोकामा आइसकेका छौँ। यहाँबाट भित्र त्यहाँ मेन इन्ट्रान्सबाट यहाँसम्म आउन चाहिँ टिकट काट्नु पर्दैन, यहाँबाट भित्र जानलाई चाहिँ टिकटहरू देखाउनुपर्छ है। क्यान चाहिँ भर्खर भर्खर सुरु भएको जस्तो छ होइन। सो मान्छे चाहिँ धेरै छैनन् अहिले। दिउँसोसम्म चाहिँ धेरै भिडभाड होला जस्तो छ। अहिले चाहिँ हामी लाइक 12 बजे आइपुगेका छौँ, त्यति खासै भिडभाड चाहिँ छैन।
के भयो हामी त पैसा पनि तिरेन नि भन्नु न।
OnePlus 5 र 5T किन्नेहरूलाई चाहिँ होइन, प्राइस चाहिँ यहाँ छ है। प्राइस चाहिँ यहाँ छ। 5T चाहिँ 64,900 छ। कुन भेरिएन्टको भन्छ, 6 GB भेरिएन्टको है। अनि 8 GB भेरिएन्टको चाहिँ 72,900 छ। सो यो मेरो हातमा भएको चाहिँ इट्स पेन्टाक्सको स्पोर्ट क्यामेरा होइन। यसको बारेमा थोरै चाहिँ हाम्रो दाइले भन्नुहुन्छ।
क्यामेरा चाहिँ dust proof, water proof, shock proof हो। यो चाहिँ तपाईँको क्रस प्रुफ पनि छ होइन।
आउटडोर कामको लागि।
जस्तो यो अब डेढ मिटर जस्तो माथिबाट खस्दाखेरि पनि यो चाहिँ नफुट्ने खालको छ।
हजुर, 100 मिटर डेप्थ पानीमा पनि चल्छ, चल्न सक्छ कि चल्छ?
हजुर, चल्न सक्छ, चल्छ।
चल्छ। अनि यसको प्राइसिङ चाहिँ कति छ दाइ?
मोडल हेरेर तपाईँको अब 25,000देखि माथि।
यो चाहिँ कुन मोडल हो?
WG2 भन्ने चाहिँ यसको चाहिँ 24,500 छ यसको।
So for those who don't know होइन, सगुनको एप चाहिँ अलरेडी लन्च भइसकेको छ। हामीले यसको बारेमा धेरै आर्टिकलहरू पनि लेखाएको थियौँ। सो यहाँ सगुनको स्टल पनि छ। मैले सगुनको एप ट्राई चाहिँ गरिसकेको छैन होइन, ट्राई गर्नु बाँकी छ। तर यहाँ चाहिँ एप चाहिँ एभाइलेबल छ, will try it out. So अहिले म चाहिँ मोटोरोलाको स्टलमा छु। मोटोरोलाको स्टलमा मैले क्वेसन सोधेँ, लाइक यी सिरिजको स्मार्टफोन चाहिँ अलरेडी एभाइलेबल छ होइन, 2 महिना अगाडि लन्च भएको। जी सिरिजको चाहिँ कहिले आउँछ भनेर सोधेको थिएँ। सो जी सिरिजको स्मार्टफोन आउनलाई चाहिँ एटलिस्ट 2 मन्थ चाहिँ अझै लाग्छ अरे होइन। सो जो जो कुरिराख्नु भएको छ जी सिरिजको स्मार्टफोनको लागि, you need to still wait for 2 months है। सो म अहिले वर्ल्डलिङ्कको बुथमा छु। वर्ल्डलिङ्कको चाहिँ एक्सक्लुसिभ can offer भनेर छ होइन। सो त्यसमा चाहिँ उनीहरूले 5L एक्सएलको 25 Mbps internet provide गरिरहेको छन् है। घटेर कति हुने त्यो चाहिँ मलाई आइडिया छैन के कति हुन्छ भनेर। तर इयरली सब्सक्रिप्सन चाहिँ 11,000, I guess 11,111 छ। अनि नयाँ सब्सक्राइबरको लागि मात्रै हो, विथ 60% डिस्काउन्ट हो एभाइलेबल। अनि फ्री नेट टिभी चाहिँ एभाइलेबल छ। सो यो स्टल नम्बर D339मा छ। सो भोलि कोही आउँदै हुनुहुन्छ भने D39 visit गरेर चाहिँ फर्दर इन्फर्मेसन लिन सक्नुहुनेछ। ओहो फक, डिटिसी मोबाइल पनि रहेछ यार। डिटिसी मोबाइल पनि दुईवटा रहेछ क्या। अँ ऊ त्यो सानो डिटिसी मोबाइल। तपाईँहरूले टिटिसी मोबाइल र मेट्रो मोबाइलको यस्तो मान्छेहरू चाहिँ देख्न सक्नुहुन्छ है। टिटिसी मोबाइल र मोटोरोला मोबाइलको यस्तो मान्छेसँग फोटो खिच्न चाहिँ नबिर्सिनु होला। अलिअलि भोक लागिसक्यो होइन। सो हामी चाहिँ यहाँ फुड स्टलहरू छ है, 10-12वटा फुड स्टल छ भनेर सुनेको छु मैले चाहिँ। So will be moving towards food stall. अनि खाजा खाइसकेपछि चाहिँ एक राउन्ड चाहिँ हामी फेरि भित्र जान्छौँ। अनि केही इन्ट्रेस्टिङ स्टफहरू छ भने चाहिँ will bring it in this video.
हामी अब चिकन मोमो खान जान लाग्छौँ।
पारस फुड सप्लायर्सबाट जाउँ, हेर्दाखेरि मिठो जस्तो छ। Let's see कस्तो हुन्छ। अलि प्लास्टर जस्तै भयो, प्रोडक्टको सोकेस मात्र भयो, एडभर्टिजमेन्ट मात्र भयो, केही इनोभेसन भनेर चाहिँ त्यस्तो केही थिएन।
त्यस्तो नयाँ रमाइलो प्रोडक्ट चाहिँ त्यस्तो खासै थिएन। स्टार्टअप बुथहरू भिजिट गरे त
त्यो गरेँ मैले,
गरिसक्यो? गफ दिन्छ
भन्नु पऱ्यो नि क्यामेरामा।
होइन?
सुबिसी र वर्ल्डलिङलाई धेरै ठुलो स्पेस दिए जस्तो लाग्यो, मेजर स्पोन्सर भएर नि होला। अरू त केही पनि छैन, प्रडक्टहरू त्यही डिस्प्ले छ, नर्मलै हो। न्यु रोडमा गएर पनि देखिने प्रडक्टहरू यहाँ पनि देखाइरहेको छन् होइन। म चाहिँ होइन रमाइलो घुम्न आउनु छ भने ठिकै छ। If I want see new technology केही पनि छैन यहाँनिर। न्यु रोड घुम्न गयो भने चाहिँ पैसा दिँदै के छिर्नु, न्यु रोडमा पैसा दिनु पर्दैन।
यहाँ अब हाम्रो एक्साइटिङ भने चाहिँ हाम्रो यहाँ अश्विन दाई भेट्नुभयो gizmocup.com बाट।
हेलो,
दाई के कस्तो छ क्यान भनिदिनु पऱ्यो हाम्रो दर्शकलाई।
हजुर। क्यान साह्रै एक्सेप्ट आश गरे भन्दा तल छ है। हुनु लेटेस्ट टेक्नोलोजी भन्दा पनि मेनली यहाँ चाहिँ आफ्नो प्रडक्ट बिकाउन अथवा कुनै टेक्नोलोजी के नयाँ इनोभेसन कुरा छैन कि यसमा।
किन किन किन
हेर्दाखेरि चाहिँ एक दुईवटा उसको सफ्टवेयरमा अलिअलि होला नि, तर एज अ प्रडक्ट चाहिँ सब आफ्नो सामान मात्रै बेच्न आएको जस्तो देखिन्छ नर्मल्ली चाहिँ।
अरू एक्साइटिङ प्रोडक्टहरू चाहिँ के भेटिनु हो?
एक दुईवटा प्रिन्टरहरू देखेको छु मलाई मन परेकाहरू, त्यसबाहेक यसो खासै एक्साइटिङ केही पनि मैले देखेको छैन अहिलेसम्म। घुम्दैछु, भर्खर छिर्दै हो होइन, घुमिसकेपछि हेरौँ यसपछि के हुन्छ।
हजुर ल ठिक छ दाइ, ठिक छ। यो चाहिँ मेरो हातमा भएको चाहिँ इट्स नेब्युलाको प्रोजेक्टर प्लस ब्लुटुथ स्पिकर है। सो यो अलिकति इन्ट्रेस्टिङ प्रडक्ट हो, क्यानमा एभाइलेबल भएको। यसको प्राइस कति रे? यसको चाहिँ 37,900 हो। अनि यो अगाडि भएको चाहिँ it's portable projector भनौँ नेबुलाको, यसको चाहिँ 79,000 पर्छ है। सो जोसुकै आउनुहुन्छ यो भिडियो हेरेर हाम्रो एङ्करको स्टलमा चाहिँ छिर्नु होला, अनि एटलिस्ट यो प्रडक्ट चाहिँ हेर्न चाहिँ नबिर्सिनु होला है। So it's really an interesting product. यहाँ हाम्रो फोन चाहिँ नेपालको भाइ पनि आइसकेको छ है, सम्राट, उसको नाम चाहिँ सम्राट, फोनचिनेपाल.कमबाट।
हेलो,
सो क्यानमा चाहिँ के कुरा एक्साइटमेन्ट कुरा के एक्साइटेड छौ कि छैन तिमी क्यान आएर?
म अहिलेसम्म भर्खरै छिरेको हो होइन, but I'm not that excited होइन। त्यस्तो मैले देखाएको त्यस्तो मैले त्यस्तो हेर्न लायकको चाहिँ केही छैन होइन। भर्खरै हुवावेको बुथमा छिरेँ होइन, हुवावेको लाइभ लाइक ह्यापनिङ थियो होइन, फन थियो होइन, इन्जोइङ भइरहेको थियो।
हुवावेको फोन भन्दा नि लाइक तिनीहरूकोमा प्रडक्टमा 5% डिस्काउन्ट रहेछ होइन एउटा स्मार्टफोनमा।
हजुर हजुर हजुर,
सो त्यो 5% डिस्काउन्ट चाहिँ कस्तो लाग्यो तिमीलाई?
5% डिस्काउन्ट भनेको क्यानमा चाहिँ त्यस्तो राम्रो चाहिँ होइन होइन, तर at least you're getting something नै भनौँ न, अब के भनौँ।
स्टलहरू चाहिँ भ्यायौँ भित्रको जुन चाहिँ भ्रिकुटी मण्डपभित्र थियो। अब हामी यहाँ बाहिर ग्राउन्डतिरहरूको चाहिँ स्टलहरू चाहिँ घुम्दैछौँ है। स्टल यस्तो नि आइपुग्यो जुनमा चाहिँ एउटा मोबाइल किन्दा एउटा फ्री रे होइन। कुन मोबाइल सोद्धाखेरि चाहिँ लेनोभोको एकदम लो इन्डको फोन रहेछ, त्यो पनि जमानाको फोन। अर्को फोन चाहिँ माइक्रोम्याक्सको अर्को एउटा फोन रहेछ, एकदम लो इन्डको फोन है। सो त्यो फोन भने चाहिँ आउटडेटेड स्पेक्सहरूको फोन हो। सो 10,000को फोन रहेछ, 10,000को फोन किन्दा अर्को 10,000को फोन फ्री भनेपछि एउटा फोनको 5,000 पर्न गयो। काम चलाउ फोन चाहिँ हो, अब मान्छेले लिँदा चाहिँ हुन्छ, तर अब 10,000 हालिसकेपछि चाहिँ अलि राम्रो फोन लिँदा झन् राम्रो है। तर दुईवटा फोन चाहिएको छ भने चाहिँ बेस्ट अफर हो।
सो फुड मारियो चाहिँ एउटा युनिक एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ इन्डिपेन्डेन्ट होम कुक र कस्टमर बिच चाहिँ फुड मारियोले कनेक्ट गराउँछ। सो एट the one एन्डमा चाहिँ इभन जो पनि तपाईँले आफ्नै होम कुक फुड आफै अफर गर्न सक्नुहुन्छ, सेल गर्न सक्नुहुन्छ। अनि सँगसँगै अब आफैले पकाउन अल्छी लाग्यो भने अरू कसैको घरको होम कुक फुड चाहिँ तपाईँले अर्डर गरेर खान सक्नुहुन्छ।
सो फाइनल्ली हामीले क्यान सकाएर चाहिँ अब हामी बाहिर निस्किन लाग्छौँ। सो फाइनल्ली अब क्यानबाट चाहिँ म हाम्रो अफिसतिर आइसकेँ। अनि क्यानमा चाहिँ हामीले एराउन्ड 11देखि लगभग 3:30सम्म चाहिँ हामी क्यानमा थियौँ। सो हामीले अलमोस्ट अल स्टलहरू चाहिँ सर भिजिट गऱ्यौँ, जुन जुन इन्ट्रेस्टिङ लाग्यो त्यो स्टलहरू चाहिँ एकछिन बस्यौँ, हेऱ्यौँ के के नयाँ प्रडक्टहरू छ। सो ओभरअलमा चाहिँ like can was not interesting भनौँ, त्यस्तो एक्साइटमेन्ट हुने केही प्रडक्टहरू चाहिँ भेटिनँ। फ्यु प्रडक्टहरू चाहिँ थियो होइन, जुन चाहिँ होल्ड जुनले चाहिँ मेरो एटेन्सन हल्का ग्र्याब गर्यो। लाइक एङ्करको स्टलमा चाहिँ there was a projector, नेबुलाको projector and plus एउटा प्रोजेक्टर चाहिँ portable projector that has Bluetooth speaker होइन, त्यो चाहिँ मलाई राम्रो लाग्यो। प्राइस रेन्ज अनुसार पनि त्यो राम्रो थियो। अनि त्यस्तै गरी चाहिँ अर्को प्रडक्ट चाहिँ पेन्ट्याक्सको चाहिँ एउटा रबस्ट क्यामेरा, त्यो मलाई राम्रो लाग्यो है। सो त्यो एउटा दुइटा त्यो प्रडक्ट थियो। त्यो बाहेक चाहिँ अरू खासै प्रडक्टहरू थिएन। त्यही अब आइएसपी कम्पनीहरू थियो, वर्ल्डलिङ्कको अफरहरू थियो, सुबिसुको अफरहरू थियो, अनि यो डिजिकम राउटर कम्पनीहरू, त्यस्तै राउटर कम्पनीहरू मात्र थियो। ब्रान्डिङ जुन चाहिँ त्यहाँ चाहिँ ब्रान्डिङको लागि आएको थिएँ।
Not for त्यस्तो खासै कन्भर्जन होइन, अब ब्रान्डिङको लागि चाहिँ आएको थिएँ। त्यो बाहेक IT इन्स्टिट्युट्सहरू थिए जसलाई चाहिँ अब IT training कोर्सेसहरू आफ्नो त्यो सेल आउट गर्न आएको थिएँ होइन। अनि त्यो बाहेक चाहिँ लाइक इन्ट्रेस्टिङ अरू क्यानमा भनेको चाहिँ लाइक स्टार्टअप्सको एउटा सेक्सन थियो होइन, तर त्यो चाहिँ अर्को ग्राउन्ड सेक्सनमा थियो। त्यहाँ चाहिँ अब धेरै मासेसहरू चाहिँ पक्कै पनि जाँदैनन् होला, त्यही पनि एटलिस्ट त्यो एउटा पार्ट चाहिँ सुधार गरे जस्तो लाग्छ। एटलिस्ट स्टार्टअपहरूलाई चाहिँ सर्टेन स्ल्यास्ड बजेटमा चाहिँ होइन त्यहाँ चाहिँ स्पेस दिएको छन्। सो फ्यु स्टार्टअप्सहरू थियो, जस्तो फुडमारियो थियो, सारथी क्याबहरू थियो, अनि रेस्ट्रो अर्डर भन्ने थियो, त्यो बाहेक सजिलो मर्मत सेवा भन्ने थियो। त्यो फ्यु स्टार्टअप्सहरू थियो। त्यो स्टार्टअप्सहरूको बारेमा चाहिँ कसैले बुझ्नु छ भने चाहिँ होइन, स्टार्टअप्स टेक्नोलोजी स्टार्टअप्समा चाहिँ के भइरहेछ नेपालमा, सो त्यसको लागि भए चाहिँ क्यान जाँदा हुन्छ। फ्यु स्टार्टअप्सहरू चाहिँ छन्। अनि त्यो बाहेक चाहिँ मैले खासै इन्ट्रेस्टिङ चाहिँ लागेन। अब वर्थ it, कतिको वर्थ it छ भनेर भन्दा टिकटको लागि चाहिँ वर्थ it हो, फेरि 100 रुपियाँको टिकट हो, स्टुडेन्टको लागि चाहिँ 50 रुपिस टिकट हो। सो भित्र गएर एक घन्टा चाहिँ यसो सर हेर्न चाहिँ सकिन्छ होइन, के के भइरहेछ अलिअलि, त्यस्तो खासै त के थिएन। त्यो बाहेक चाहिँ अरू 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 केही चाहिँ थिएन है। सो this is guys, यो भ्लगमा चाहिँ यति नै हुन्छ है। सो म बिस्तारै आफूलाई पनि कसरी राम्रो बोल्ने भन्ने सुधारिरहेको छु। सो अब आउने भ्लगहरू चाहिँ झन् इन्ट्रेस्टिङ बनाउनु खोजिरहेको छु। लेक्सस गाडीको भ्लग चाहिँ चाँडै चाँडै नै आउँछ, त्यो चाहिँ भ्लग 2 हो, यो चाहिँ भ्लग 3 है। सो भ्लग 3 पहिले रिलिज हुन्छ अनि भ्लग 2 चाहिँ पछि आउँछ होला, किनभने त्यो पर्टिकुलर भ्लगमा चाहिँ मैले भ्लग 2 भनेर चाहिँ भनिसकेँ। So thank you for watching. अनि हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अनि I'll try to bring more content, informative content related to technology in Nepal. Thank you.